कुनै एउटा चाहिँ पोलिसी बनाउनको लागि कन्भिन्स गरेर जस्तो चाहिँ एउटा लेभलमा पुऱ्यायो अनि तपाईँको त्यो सरकार चाहिँ परिवर्तन हुन्छ भन्नाले त्यो हिसाबमा पनि वास्तवमा जुन एउटा चाहिँ पोलिसी, स्टेबल पोलिसी जो निजी क्षेत्रले चाहिँ लगानीको चाहिँ हिसाबले जुन एउटा इन्करेज गर्ने हिसाबको चाहिँ पोलिसीहरू जुन एडभोकेसी गरिरहेको थियो, त्यो चाहिँ वास्तवमा स्टेबल गभर्मेन्ट नभएको चाहिँ हिसाबले केही कुराहरू चाहिँ त वास्तवमा हामीले धेरै नै एडभोकेसी गरेको चाहिँ हिसाबले जस्तो यहाँलाई हेर्नुभयो भने उद्योग वाणिज्य महासङ्घले जस्तो उच्चस्तरीय आर्थिक सुधार आयोग चाहिँ हामीहरूले नै वास्तवमा चाहिँ सरकारलाई सुझाव दिएको थियौँ। त्यो उच्चस्तरीय आर्थिक सुधार चाहिँ आयोगको चाहिँ सुझाव अनुसार चाहिँ भन्नाले 30वटा भन्दा चाहिँ कानुनहरू परिवर्तन भए, कतिपय चिजहरू परिवर्तन हुने क्रममा पनि चाहिँ थिए। एउटा लेभलको चाहिँ एडभोकेसी त भइ नै राखेको थियो, तथापि जुन एउटा चाहिँ मेजोरिटीको चाहिँ गभर्मेन्टले जुन गर्नुपर्ने चाहिँ डिसिजनहरू वास्तवमा थाँती रहिराखेको चाहिँ हिसाबमा अहिले जुन हिसाबको भन्नाले निजी क्षेत्रलाई इन्करेज गर्ने चाहिँ जुन डिसिजन चाहिँ भएको छ त्यसले चाहिँ खास गरेर भन्नाले चाहिँ जुन पहिला अलिकति कन्फिडेन्स लुज गरेको चाहिँ निजी क्षेत्रलाई चाहिँ यो डिसिजनले र भन्नाले एउटा चाहिँ इन्करेज पनि गरेको छ। मलाई लाग्छ आउने दिनमा चाहिँ यदि डोमेस्टिक रूपमा चाहिँ इन्भेस्टर चाहिँ इन्करेज भयो भने अटोमेटिक रूपमा चाहिँ त्यसले चाहिँ बाहिर दिने म्यासेज विदेशी इन्भेस्टरलाई पनि दिने भए हुनाले मलाई लाग्छ यसले चाहिँ एउटा ठुलो म्यासेज चाहिँ दिएको छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।